समृद्ध नेपाल, नयाँ नेपाल, सुखी नेपाल। अनि यो सुन माटोमा फलाउने हो भने अघि गोलेनजीले भन्नुहुन्थ्यो कालो सुन मल, यी पौरखी हातहरू हिजो हाम्रा पुर्खाहरूले गर्दनले बाँचे, पाखुराले बाँचे, ढाँटछल गरेर बाँचे। नभए त्यो युग अब तपाईँको आउँदैछ। त्यो युग तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, पत्रकार साथीहरूले ल्याउँदै हुनुहुन्छ, आज तपाईँको ब्याङ्कहरूले ल्याउँदैछ। आज तपाईँको अक्सफोर्डमा पढेकी बहिनी आज गाउँमा काली न काली भएर त्यस्तो गोरी मान्छे हिँड्दाखेरि मलाई माया लाग्यो। छोरी तिमी हेर्दा त सेतो आलु जस्तै थियौ, आज रातो आलु जस्तो भइसक्यौ, के हो यस्तो यो? तिम्रो बाउ पनि तपाईँको डिठाकी छोरी, पञ्चायतका बेलामा तपाईँको चाहिँ जो प्रधान पञ्च चलाएको मान्छे, धनी मनीको छोरी, खड्ग ओलीकी तपाईँको नाताको मान्छे, तिमीले बोल्दा देश हलिन्छ। श्याम ओलीजी मेरो साथी, के भयो छोरी सेती नै सेती मान्छे काली भइछौ, जोइले लान्छ कि लाँदैन, बिहे गरेको छ कि छैन भनेर सोधेको थिएँ मैले। त्यसरी खटेकी छन्, त्यो राम्रो कुरा छ, धन्यवाद छ। अब मलाई पनि जाँगर चलेको छ, म अब खेती गर्छु, म यहाँबाट कामटोलीमा घर बनाएर ठुलो मान्छे भएर बसेको, अब म 10 वर्षहरू बाँच्नै पर्यो। धन्यवाद गोल्यानजी तपाईँलाई। अहिले म 58 वर्ष पुगेँ, मेरो आयु चित्रगुप्तले दिएको होला 80 75 वर्ष बाहुनलाई सोद्धा। तर अब म अर्ग्यानिक खेती, पौरखी हातहरू चलाएर अर्ग्यानिक खेती गरेर म अरू 10 वर्ष बाँच्छु, त्यसैले होला अरू बढी चित्रगुप्तले दिएको आयु भन्दा यो यस्ता अभियानका प्रति तपाईँले नेपाली जनतालाई शिक्षा दिनुभएको छ। ख्याल गर्नु भएको छ अहिले?